भैरहवाको रोहिणी गाउँपालिकाको बगाहा स्वास्थ्य केन्द्रको प्रसुती सेवा बन्द भएको छ। प्रसुती केन्द्र बन्द हुँदा स्थानीय सेवाग्राहीले शास्ति भोग्नु परेको छ। बगाहाका राजकुमारी कोहारले गाउँमा रहेको प्रसुती केन्द्र बन्द हुँदा सेवाको लागि टाढा धाउनु पर्ने बाध्यता रहेको गुनासो गर्नुभयो।
हमन के परेशानी होई ना, कहाँ जाइल जाई जांच कराए। अब यहीं आए के बाद जांच कराए, अब बंद हो जाई तो परेशानी होई हमन के। खुले के चाही। अब भैरहवा जाए के तो हमन के खर्चा होई। अब यहीं रहे तो नजदीक रहल है, चाहे जब आके जांच करा लिहल जात रहल गया। अब हमन के गरीब मनई कहाँ ओना लम्बे जा पावल जाई, पैसा कौड़ी के उथी सुविधा ना बा हमन के पास। यहीं आवल जाई तब ठीक खुल जाई तो बहुत अच्छा बा। हमन के यहीं बा नचकेरवा बा चली आवल जाई, कोनो परेशानी होई तो तुरंत चली आवल जाई। अब ओना लम्बे जाए खातिर सोचे के पड़ला।
बगाहा स्वास्थ्य चौकीका प्रमुख बुद्धिसागर प्रसाद पन्थले 2073 सालमा नयाँ भवनमा सरेका स्वास्थ्य संस्थामा 2075 सालमा तत्कालीन गाउँपालिका अध्यक्ष सरोज कुमार यादवको प्रयासमा प्रसुती सुरु गर्नुभएको जानकारी दिनुभयो।
विगत करिब 2075 सालदेखि यस रोहिणी गाउँपालिका वार्ड नम्बर 1 बगाहा स्वास्थ्य चौकीमा यहाँका महिलाहरूको लागि सुत्केरी सेवा चाहिँ प्रदान गरिरहेको थियो यो संस्थाले। यस रोहिणी गाउँपालिकाको गाउँ कार्यपालिकाले यहाँको बर्थिङ सेन्टर यस बगाहा स्वास्थ्य चौकीबाट सञ्चालित बर्थिङ सेन्टर चाहिँ हटेको चाहिँ जानकारी आएको छ। हटे तापनि गर्भवती सेवा चाहिँ हटेको छैन। गर्भवती सेवा हामीले नियमित रूपमा दिइरहेछौँ र अनि सुत्केरी पश्चातको चाहिँ सुत्केरी जाँच सेवाहरू पनि हामीले नियमित रूपमा दिएका छौँ। अब यहाँबाट जुन चाहिँ हामीले प्रसुती सेवा चाहिँ प्रदान गर्थ्यौँ, जुन सुत्केरी गराउने सेवा चाहिँ प्रदान गर्थ्यौँ, त्यो सेवा चाहिँ हटेको छ अहिले।
रोहिणी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगत बहादुर बस्नेतले प्रसुती केन्द्र धान्न समस्या भएको बताउनुभयो। उहाँले प्रसुती गराउने महिलाको संख्या न्यून भएका कारण असोज 29 गते बसेको कार्यपालिकाको बैठकले केन्द्र बन्द गर्ने निर्णय गरेको जानकारी दिनुभयो।
वडा नम्बर 1 बगाहा चाहिँ भैरवाको नजिकै लगभग 2-2.5 किलोमिटर नजिक छ र त्यहाँबाट चाहिँ भैरवा मेडिकल कलेज, भीम अस्पताल धेरै नजिक र हाम्रो यो धग्दैको पिएचसी पनि नजिकै छ। त्यस हुनाले त्यहाँका जनताले बर्थिङ सुविधा लिनको लागि नजिकैका त्यहाँभन्दा पनि एडभान्स ठाउँमा गएर सुविधा लिन सक्ने अवस्था छ र गाउँपालिकाले बर्थिङ सेन्टरमा जाने नागरिकको लागि निःशुल्क रूपमा एम्बुलेन्स सञ्चालन गरेको छ। दुईवटा एम्बुलेन्स हाम्रो स्ट्यान्ड बाई हुन्छ र जनतालाई आवश्यक पर्दा 10 मिनटभित्र हाम्रो एम्बुलेन्स सेवा उपलब्ध हुने हुनाले त्यहाँ चाहिँ आवश्यकता पनि कमी र हाम्रो पालिकाको वार्षिक रूपमा 20 लाखभन्दा बढी लगानी त्यहाँ भएको र जनताले वार्षिक रूपमा जम्मा 26 जना मात्र त्यहाँ बर्थिङ सेन्टरमा गएको र अर्को प्रदेशको मापदण्ड पनि मासिक रूपमा कम्तीमा 5 जना बर्थिङ गराएको हुनुपर्ने र त्यो मापदण्ड पनि पुरा नभएको हुनाले हटाउने निर्णय गरेका हौँ।
प्रमुख प्रशासकीय अधिकृतले मासिक 5 जना भन्दा कम प्रसुती भए प्रसुती सेवा केन्द्र बन्द गर्न सक्ने व्यवस्था रहेको दावी गर्नुभयो।